भाइ तपाईँ घट्ट आउनुभएको हो?
हजुर दाइ, घट्टामा आएको दाइ।
खोइ घट्टमा त कोही पनि छैन नि त अरू।
घट्टो रहेछ, कहाँ जानुभयो हो? म त आएको घट्टो खाली रहेछ, हालेर तिरिरहेको।
ए कति बाँकी छ हो?
अब छ दाइ, अलिकति दुई पाँच जति होला दाइ, धेरै छैन।
ए मेरो पनि त्यो 2-4 पाथी मकै लिएर आएको थिएँ,
ए हुन्छ दाइ, पिन्नु न, घटोरे आउँछ एकछिनमा,
त्यही त घटौरे आउँछ होला है।
आउँछ एकछिनमा।
रात पर्ने हो कि अँध्यारो हुन पो लाग्यो त?
अब लगभग लगभग 7 बजी सकिन्छ भने रातो पर्छ होला।
ए यो मकैको पिठो चाहिँ साह्रै मिठो हुने है।
एकदम दाइ मिठो ढिँडो खाँदा त एकदम यो अहिले प्रेसर सुगर के के लागेको छ गाउँको मान्छेलाई होइन, मकैको ढिँडो खाएपछि एकदम राम्रो, शरीरलाई पनि एकदम स्वास्थ्यलाई पनि राम्रो होइन, त्यस्तो हुँदैछ।
अनि त्यही त हेर्नु न भाइ, त्यो सहरतिरका मान्छेहरूलाई त के के थरी रोग लागेको हुन्छ अरे।
हजुर हो भन्छ दाइ।
तिनीहरू त पहिला पहिला चाहिँ धनी मानी मान्छेले चामलको भात खान्थे अरे, अहिले त धनी मान्छेले चाहिँ मकैको पिठो, कोदाको पिठो सिस्नु खोज्दा रहेछन्।
हजुर फापरको ढिँडो होइन दाइ भन्छ दाइ, सुनेको छु, त्यस्तै खाने गरेको छ अहिले।
अँ फापरको ढेँडो। त्यही त हेर्नुहोस् त। अनि तपाईँ घर चाहिँ कता हो त भाइ?
मेरो अलि नजिकै छ दाइ, दुई 5-10 मिनट।
ए के नाम पर्यो हजुरको?
मेरो प्रेम भन्छ दाइ।
ए प्रेम हो।
हजुर हजुर
ए नाम चाहिँ माया लाग्दो रहेछ, प्रेम भन्ने त माया हो क्यारे।
टन्नै दाइ, यो संसारमै राम्रो होइन दाइ, सबैभन्दा राम्रो हो त,
त्यही त एकदम राम्रो नाम रहेछ। भगवान्ले जोराएको हुन् कि बाबुआमाले जोराएको हुन्, नाम चाहिँ राम्रो रहेछ प्रेम भाइ, साह्रै खुसी लाग्यो।
एकदम दाइ, हो दाइ हो।
खोइ भाइ बुढेसकाल लाग्यो, छोराहरू पनि भनेको जस्तो काम गर्दैनन्। म पनि त्यो 4 पाथी मकै किनेर यसो ढेँडो खाउँ कि भनेर लिएर आएको।
हजुर हुन्छ दाइ हुन्छ।
उकालो हिँड्न नि साह्रै गाह्रो भयो, अप्ठ्यारो रहेछ भाइ बाटो।
गाह्रो अप्ठ्यारो छ बाटो, अप्ठ्यारो छ नि दाइ यता।
ए
हुन्छ दाइ, पिन्नुहुन्छ तपाईँको एकछिन घटोरी आउनुहुन्छ, मेरो त सकेपछि गइहाल्छु। घटो
मकै त पिठो त साह्रै मसिनो आउँदो रहेछ है।
मसिनो छ नि दाइ, ढिँडो मिठो हुन्छ यसको है।
ओहो यो ढेँडो खान चाहिँ एकदम आनन्द आउने रहेछ।
हजुर
अनि यसो जलको सलको टिप्यो।
हजुर, ढिँडोसँग मजाले
के यो खोलातिर माछा पाइँदैन भाइ?
पाउँछ दाइ, पाउँछ।
अब किनभने पैसा छैन।
छैन दाइ, अब यसो कहिले काहीँ आउँछ खोलातिर फुर्सदको बेलामा।
ए हजुर साह्रै गर्मी भयो भाइ।
ठिक छ दाइ, अब के गर्ने, यस्तो गर्मीको समय नै हो दाइ,
अब त्यही त बुढेसकाल लाग्यो, हेर्नु न कपाल सेतै फुल्या छन्।
लाग्यो हो दाइ। अब के गर्नु दाइ, यस्तै हो, बुढेसकाल लाग्यो। अब सबैको अहिलेको छोराछोरी सबै विदेश भन्छन् होइन दाइ, बुढा बुढा पाकालाई दुःख
त्यही त रात पर्ने हो कि भाइ? खोइ अझ त्यो 12-14 माना जति होला है भाइ।
लाग्छ दाइ। त्यति होला दाइ, लगभग लगभग होला।
यो सक्यो भने त चाँडै पेलेर जानुहुन्थ्यो।
हुन्छ दाइ, तपाईँको पनि दुई तिन पानी जति रहेछ है
त्यही त 3-4 पाथी जति मकै छ, बडै राम्रोसँग आँखाले ठम्याउँदैन भाइ।
ल्याउँला।
चस्मा लगाएको छ लाउन त, तैपनि यो बाटो अप्ठ्यारो भएर गाह्रो रहेछ।
अप्ठ्यारो छ हजुर, हो नि दाइ। आउँछ दाइ घटोरी अहिले एकछिनमा आउँछन् दाइ।
अब घटौरे पनि बुढे मै जस्तो बुढो होला नि।
बुढो छ 50-60 वर्षको।
ए यसो टर्च सत्त ल्याएको छ ढोक्रामा हालेर।
ए हुन्छ दाइ, हुन्छ, आउनुहुन्छ।
अब राति भयो भने त्यही टर्च बालेर भए पनि जानु पर्ला।
हुन्छ दाइ, हुन्छ।
ए ल भाइ अब के गर्नु बुढो मान्छे।
बुढो मान्छे
अब तिम्रो भारी नहालेको भए प्रेम भाइ म यो भारी हाल्छु भन्न मिल्थ्यो। अब आधी अलिकति बाँकी रहेछ, अब यो सक्दाखेरि 6-7 बज्ला, त्यसपछि त म किनेर जाँदा त 9-10 बज्ने भयो आज।
धेरै छैन अब पर्छ दाइ, नत्र भोलि बिहान जानु नि दाइ, भोलि बिहान आउनु, घटोरे पिरिरहेको छ।
खोइ भाइ यो भारी हराउँछ कि ज्याला गरेर ल्याएको किनेर ल्याएको मकै हरायो भने त त्यो बर्बादै हुन्छ त भाइ।
हो हजुर दाइ,
कहिले सकिएला त, जतिको तति छ।
अब 1-1.5 घन्टा लाग्छ होला दाइ, धेरै लाग्दैन। अब रात त पर्छ दाइ यसले।
म त बुढो मान्छे भाइ, अब यता घुत्रुक्क लडेर मरेर बस्यो भने कसले खोज्न आउला?
दाइ यसो गरौँ, यसो गरौँ दाइ, तपाईँ अब बुढो मान्छे अहिलेलाई छोडेर जानु घरतिर होइन, अब भोलि बिहान आउनु नि दाइ, यो पिठो पहिला हराउँदैन तपाईँको, छोडेर जानु दाइ, बुढो मान्छे त्यही गर्नु दाइ।
त्यसै गर्नु पर्ला भाइ। अब प्रेम भाइ मेरो यो पिठो मकै अब तिमी त पेलेर गइहाल्छौ, मेरो यसलाई चाहिँ सुरक्षित राखिदेऊ।
हजुर हुन्छ, हराउँदैन हराउँदैन।
म बुढो मान्छे अहिले जान्छु, भोलि बिहानै आएर सबेर आएर पेलेर जानु पर्ला है।
हुन्छ दाइ, हुन्छ तपाईँ। हुन्छ दाइ, म घटोरी आयो भने भनिदिउँला, म घर जान्छु रोटी सकेपछि तपाईँ घर जानु, भोलि आउनु दाइ, बुढो मान्छे।
त्यो घटौरे दाइ आयो भने पिनेर राखिदिनु भन्नु है भाइ।
हस् दाइ,
पिठो चाहिँ साह्रै मसिनो है भाइ,
एकदम दाइ मसिनो हो नि त दाइ यार,
यो चाहिँ ढेँडो खाँदा पनि आनन्द आउने भयो
दामी आनन्दले जानु तल तल दाइ यार।
भाइ। म त जान्छु है,
हुन्छ दाइ, हुन्छ, जानुहोस् त हजुर।
अब भोलि बिहान आएर पेलेर लिएर जान्छु। घटौरे आयो भने पेलिदिनु भन्नु है भाइ।
हुन्छ दाइ, हुन्छ।
ल प्रेम भाइ, म लागेँ है।
हस् दाइ, हस् दाइ,
हस् ल भाइ, हस् नमस्ते भाइ।
नमस्ते दाइ।
आइ आइ आइ, बुढेसकाल लागेपछि यो घोडा दुख्ने हरेक हुँदो रहेछ।
हजुर हो त दाइ।
बाबा,
बाबु त पुरै निको भइस्?
हो बुवा, रामलाई पुरै निको भइसक्यो, अब कुनै चिन्ता लिनु पर्दैन।
अब सधैँ सुन्नुहुनेछ मेरो बोली।
बुवा, राम, हजुरहरू कुरा गरेर बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आइहाल्छु है।
त्यो चिया पछि पिउँला सीता, मलाई धेरै कुरा सोध्नु छ। अनि खै त हाम्रो छोरी मलाई बाबा भन्दै बोलाउँदै आउँदिन त।
राम, हजुरले सुन्न र बोल्न सक्ने भए म सबै कुरा उतिखेरै भनिसक्थेँ। तर के गर्नु, दशा लागेपछि अनेक कुराहरू सहेर बस्नुपर्ने रहेछ। राम, हाम्री छोरी स्कुल जान थालेकी छ नि, मैले माइतमा लगेर राखेकी छु पढाउनलाई।
हो बाबु, नातिनीलाई माइतमा लगेर राखेकी छे बुहारीले पढाउनलाई। हेर्न, तेरो आमा पनि माइत गएको अहिलेसम्म आएको छैन। भाइ बहिनीको पारा त्यही हो, घरमा सिन्को भाँच्दैनन्। घरको कामदेखि पानी पँधेरो घाँस दाउरा सबै सीताले मात्रै गर्नु परेको छ।
यी कुराहरू भोलि गरौँला, मलाई भोक पनि लागेको छ। जाउँ भित्र गएर केही खानेकुरा बनाएर खाउँ।
हुन्छ राम, म खाना बनाउँछु, हजुरहरू भित्र बसेर कुरा गर्नुहोस् न।
हुन्छ बुहारी, जाउँ हिँड।
होइन, ती दिदी भाइ कता गएछन्? अहिलेसम्म आउँदैनन् त।
खै बुवा, कता पो जानुभयो? सायद सानो काजीसँग घुम्न जानुभयो होला नि।
सानो काजीको पछाडि चाहिँ किन लाग्छ नि बाबा त्यो कुमार र भगवती?
खै बाबु, मलाई पनि के थाहा र, हामीले सम्झाउँदा सम्झिँदैन, अनि के गर्नु? अनि बुहारी, तिमीहरू कहाँ गएका थियौ? हामीले पुरै गाउँ खोज्दा पनि कतै भेटिएन। फेरि तिमीहरू फर्किँदा रामको वाक्य पनि आएको रहेछ।
राति सपनामा काली माता आएर रामलाई लिएर मेरो मन्दिरमा 7 फन्का घुमाऊ, अनि राम पहिलाको जस्तै निको हुन्छ भन्नुभयो। त्यही भएर बिहान बिउजिने बित्तिकै रामलाई मन्दिर लिएर गएको बुवा।
अनि मलाई पनि बोलाउनु पर्छ नि, म पनि जान्थेँ। तिमीलाई मात्र गाह्रो भयो होला रामलाई डराएर लिएर जान।
काली माताले कसैलाई पनि नभन् अनि कसैले पनि नदेखोस् भन्नुभएको थियो, त्यही भएर 4 बजी नै उठेर रामलाई लिएर गएको बुवा।
बाबा, आमालाई लिन जानुपर्छ क्यारे, घर त साह्रै शून्य भयो।
पर्दैन बाबु, जान जाने कि मान्छेले आउन पनि जाने कि होले नि। त्यही भएर लिन जाने कुरा नगर बाबु, तैँले तेरी आमाको अर्को रूप थाहा पाएकै छैनस्। बिस्तारै थाहा पाउँछस्, चुप लागेर बस।
आमा, सीताले रामलाई कहाँ लगेर गई होली त? मलाई त अचम्म लाग्यो।
खोइ बाबु, कहाँ पो लिएर गई? हामी सबैले सीतालाई सोझी ठान्थ्यौँ, आज त्यो सोझोको फाइदा नमज्जाले उठाई।
त्यही त भनेको आमा, अहिले आएर त कुमार र भगवतीले भनेको कुरा पो सही जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लाग्यो, सीताले बुहारीको रूप देखाएर छोडिन्।
हो नि आमा, तर खोजी गरेर कारबाही चाहिँ गर्नै पर्छ। त्यस्तो अशक्त मान्छेलाई लगेर फरार छे।
अब भेटे त कारबाही गर्लान् नि। कहाँ पुगेकी छे, न कसैको सहारामा भारत पो पुर्याइसकिन् कि। भारतमा त मृगौला बेच्न मिल्छ भन्छन्।
त्यही त आमा, यदि भारत पुर्याइसकेको रहेछ भने त के भेट्ला र?
के गर्नु त बाबु, हामीले भने जस्तो हुँदैन। तुरुन्तै प्रहरीमा उजुरी गरेको भए समातिहाल्थ्यो होला।
हो नि, भरत काकाले बाटो हेरौँ भन्नुभयो। ए जेसुकै होस् है आमा, हामीले मात्र के चासो राख्नु।
हेर्नु बुढा, अब छोरीको बिहे गरिदिनुपर्छ, खालि गाउँ गाउँ डुलेर हिँड्छे। कुन दिन आफ्नै गाउँको दाजुभाइ टिपेर हिँड्छे।
हे आमा पनि खालि नचाहिने नचाहिने कुरा मात्रै गर्नुहुन्छ भने गाउँ जाँदैमा बिग्रेको हुन्छ र भने।
आमाले नराम्रो भन्नु खोज्या होइन छोरी। छोरी गाउँमा जाँदैमा बिग्रिन्छ भनेर नसोच बुढी। मान्छे बिग्रिन लाग्यो भने घरभित्र छोरी राखे पनि बिग्रिन्छ, बुझिस्?
अब म बोल्यो भने बाउ छोरीलाई नि नराम्रो हुन्छ, अब नबोली बसौँ ल।
ए मेरी आमा, तपाईँले रोजेको खोजेको केटासँगै बिहे गरौला के पिर नगर्नु र तपाईँको छोरी बिग्रेर पनि हिँड्दैन, बुझ्नुभयो?
हेरौँला, यस्तै पारा हो भने गरी खाला जस्तो लागेको छैन।
ल ल, अब छोरीहरू चुप लागेर बस्छ, नत्र फेरि झगडा मचिन्छ।
हामी गाउँले सबै जम्मा भएर राम र सीतालाई कहाँ कहाँ खोजेनौँ। जब नभेटेपछि सीतामाथि नै शङ्का गर्यौँ।
त्यही त भनेको, सबैजनाले सीता भाउजूमाथि नै शङ्का गर्नुभएको थियो।
सीता, तैँले रामलाई कहाँ लिएर गएकी थिइस्? घरमा थाहै नदिकन। फेरि राम त पुरै सधैँ भएछ त।
मलाई सपनामा काली माताले जे जे भन्नुभयो त्यही त्यही गरेको हुन्थ्यो मम्मी। फेरि त्यो कुरा सबैलाई भन्दै हिँड्ने कुरा पनि भएन। राम पहिलाको जस्तै ठिक हुनुभयो, हामीले त्यसैमा चित्त बुझाउनुपर्छ।
हो ठुली आमा, हजुरले हाम्रो लागि धेरै दुःख गर्नुभएको छ। म सहर जाने बेलामा मसँग एक रुपियाँ पनि थिएन। हजुरले 500 रुपियाँ दिनुभयो, म आरामले सहर पुगेँ। त्यसपछि पनि हजुरले धेरै साथ सहयोग गर्नुभएको छ। मैले हजुरको यो गुण कहिल्यै तिर्न सक्दिनँ।
हो राम, तिमीहरूलाई आमाले भन्दा पनि बढी मनु ठुली आमाले साथ दिनुभएको छ। यो गुण कहिल्यै भुल्नु हुँदैन।
तिमीहरूलाई पर्दा हामी, हामीलाई पर्दा तिमीहरू, यही त हो नि आफन्त छिमेकी भनेको।
तर हाम्रो गाउँमा सबै ठुली आमा जस्तो मात्रै छैनन्, डाहा गर्ने पनि धेरै छन्, मैले निहालेर हेरेको छु।
एक दुईजना शत्रु पनि पाल्नुपर्छ अरे, अनि आफ्ना कमी कमजोरहरू सबै पत्ता लाग्छ अरे भन्छन्।
सीताले भनेको कुरा पनि ठिकै हो। एक दुईजना कुरा काट्ने मान्छे त हुनै पर्दो रहेछ गाउँघरमा। फेरि त्यो कुरा काट्ने मान्छेहरूको कामै सबैको कुरा काट्दै हिँड्ने रहेछ।
हो नि राजदाई, गाउँमा कुरौटे नभए, धामी बोक्सी नभए त्यो गाउँको कुनै अर्थै हुँदैन नि।
अब यसो गरौँ, दुनियाँको कुरा काट्नुभन्दा पनि आफ्नो घरतिर लागौँ, सबैको काम होला। घाँस दाउरा काट्न सबैको छुट्टा छुट्टै काम होला। राम र सीतालाई खोज्न सबैले सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। राम र सीता हराए पनि फर्केर आउँदा राम सधैँ भएर आयो। हामी सबैको ठुलो खुसी यही हो मनु भाउजू।
हो नि बाबु, फेरि पटक पटक यस्ता घटना नदोहोरियोस्। राम र सीता भनेको भगवानको पालादेखिकै जोडी हो, कहिल्यै नछुट्नु। अब अरू के भन्नु र, राम पहिलाको जस्तै सधैँ छ, हामी त्यसैमा खुसी छौँ। ल अब हामी जान्छौँ है।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना जम्मा भएर आफआफ्नो कुरा राखिदिनु भयो।
यस्तो सबैलाई आइपर्छ सीता, साथ दिनु नै ठुलो कुरा हो। हस्, हामी जान्छौँ, जाउँ हामी।
थुक्क मकै त सबै सखा भइहालेछ नि, सबै बारीको उस्तै भएछ। एकतिर मात्रै राम्रो भइदिए भए पनि त हुन्थ्यो नि। न वस्तुलाई हालेर सक्नु यत्रो न उठ्छ होला। के चाहिँ गर्ने होला त? फेरि रोपौँ भने पनि सिजन गइसक्यो, न यो निकालेर कोदो रोपौँ भने नि बस्छ कि भन्ने आश हुन्छ। के चाहिँ गर्ने होला त? हे भगवान्, हामी गरिबलाई नै ठग्छ जहाँबाट पनि। हिजो त्यस्तो राम्रो सग्ला मकै थियो, रातभरि हावाहुरी आएर सबै ढलाएर केही छैन, कसैकै बाँकी राखेनछ। के गर्ने होला त अब? यो कमाइ लगाउने बेलामा कति दुःखले खेताला नपाएर बल्ल बल्ल खोजेर लगाएको थियो, उनीहरूलाई ज्याला धरिदिएको छैन। अब अहिले कमाइको पारा यस्तो छ। हिजोसम्म सधैँ थियो, रातभरि हावाहुरीले यस्तो बनाइदिएछ। रामले र बुवाले थाहा पाउनु भयो कि थाहा पाउनु भएन? उहाँहरूले थाहा पाउनु भयो भने कति चिन्ता गर्नुहुन्छ होला। एक फेर गएर बुवालाई र रामलाई भन्नु पर्यो। के गर्नु, सबै लगिहाल्यो हावाहुरीले।
हेर त छोरा, कस्तो विरक्त लाग्ने गरी मकै ढलेछ।
त पनि त्यति बेला बिरामी भइस्। बाँझो जोत्ने बेलामा यो बारी नगलेर बल्ल बल्ल त्यो पल्लो घरको काकालाई बोलाएर यत्रो बारी जोतेँ। मकै छर्ने बेलामा पनि पानी आएन। हेर त, अहिले त मेरो मन थाम्नै गाह्रो हुने गरी चसक्क चस्केको छ। त्यो मकै उठ्ला जस्तो पनि लाग्दैन छोरा।
खै बुवा, फेरि पानी आएन भने त कुनै कुनै चाहिँ उठ्ला कि, यो नभाँच्या जति चाहिँ फेरि पानी आयो भने त यहीँ कुहिन्छ। फेरि बुढो मान्छेले काकाले हजुरबुवाले जोतिदिनु भएको, योपालि चाहिँ अलिअलि अन्न हुन्छ कि जस्तो लागेको थियो, योपालि पनि त्यत्तिकै गयो।
हेर्न, अस्ति भर्खर मल लगाएको, त्यो रासायनिक मल लगाएको थिएँ, मकै पनि एकदम लुलो भएर हलक्क आयो। अब दोहोऱ्याइदिने बेला भएको थियो, सर्लक्कै ढल्यो। अब कोदो पनि रोप्न गाह्रो हुन्छ यस्तो मकैभित्र, यो उठ्छ कि उठ्दैन, कसरी ज्यान पाल्ने होला, साह्रै गाह्रो भयो।
योपालि त कोदोको बाली पनि खानु पाइँदैन बुवा, यस्तो मकैमा कसरी रोप्ने कोदो? हेर्नु त, त्यो खोल्साबारीको थियो नि, त्यो मकै नरोप्नु भएको, त्यहाँ अलिअलि कोदो सारौँला, यो त यत्तिकै भइहाल्यो नि।
त्यही त छोरा, यो किसानको जिन्दगी पनि अचम्मको छ। खनजोत गर्यो, धेरै दुःखले बाली लगायो, यसरी आकाशबाट विपत्ति आइलाग्छ। हिजो सरर रातभरि हावा चलेछ, बिहान तैँले पल्लो बारी पनि हेरेर आइसैन, त्यो बारीको नि यस्तै छ कान्छा।
हेरिसक्यो बुवा, योभन्दा पनि खत्तम भएको छ त्यो त झन्।
हेर त बाबु, अब यो बाँचिएला जस्तो छैन। यस्तै हुँदै जाने हो भने खेतीपातीबाट पनि खासै आम्दानी हुँदैन, न देशमा रोजगारी छ न खेतीपाती राम्रो हुन्छ। के गर्ने होला त अब?
के गर्ने गर्ने बुवा, म बिरामी भएर नि त्यत्रो खर्च भयो, झन् ऋणमाथि ऋणै थपिया छ, अब खाने अन्न बाली पनि यस्तो भयो, यो पालि त झन् साह्रै गाह्रो हुने भयो बुवा।
अब हेर्न, त्यो वस्तु बाख्रा बेच्नुहुन्थ्यो, यसपालि खासै बोकाहरू पनि ठुलो छैन। अब चाडबाड पनि आउँछ, चेलीबेटीहरू आउँछन् चाडबाडमा, दुई चार पैसा टिकासिका लगाएर खर्च पनि दिनु पर्यो। अब आफ्नो छोरीको बिहा नगरे भए पनि पल्लो घर काकाको छोरीहरू, ठुल्बाको छोरीहरू आउँछन् तेरो। अब साह्रै गाह्रो हुने भयो छोरा। जिन्दगीभरि जति दुःख गरे पनि कहिल्यै पनि यो कर्मले सुख दिने भएन। के गर्नु, म त हिजोआज बुढेसकाल लाग्दै गयो, कपाल फुल्यो, साह्रै दिक्क लाग्छ। कसरी खान्छ होला तिमीहरू दुई भाइले?
खै बुवा, भाइलाई त झन् जति सम्झाइ लाग्दैन, आजभोलि त उफ त्यस्तो बिग्रेर हिँडेको छ, के भा भा। त्यो खसी बेचेर नि बोका बेचेर नि के गर्नु बुवा, पैसा दिँदैन, खालि उधारो लानु खोज्छ, एकचोटि लिएर गएपछि फर्केर आउँदैन फेरि।
त्यही त हेर्न, पोहोर काटेको खसीको पनि अहिलेसम्म पैसा उठेको छैन। अब कतिचोटि माग्न जानु, आफूलाई यहाँ त्यस्तो विपद पर्यो अस्ति त बिरामी हुँदाखेरि दुई चार पैसा भइदिएको भए बेलैमा उपचार गर्न सकिन्थ्यो कि, त्यस्तो हुँदा पनि त्यो पैसा दिँदैनन्। भने बेलामा पैसा नउठेपछि साह्रै मन दुख्छ कान्छा। हेर बाबु, अब कसरी जीवन बिताउने, कसरी चलाउने? अब त्यो कान्छो मरोलाई पनि जति भने पनि लाग्दैन, छोरी त्यस्तै थिए, कसरी खालान् झन् यिनीहरूले त।
खै बुवा, यो भाइ र बहिनीको कुरा सोच्यो भने त मेरो झन् टाउको दुखेर आउँछ, न कहिले भने मान्छ, न केही काम गर्नलाई अघि सर्छ, जहिले पनि ओ घुमेरै मात्रै हिँड्नु खोज्छ। त्यो सानो काजीसँग लागेदेखि यिनीहरू यस्तो बिग्रिएको छ कि कुकुर जस्तो बिग्रेर हिँडेको छ यो दुइटा।
त्यही भने त्यो सानो काजी पनि काम नपाएको रहेछ, बाउको कुरा नि मान्दैन क्या हो, खालि लखर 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 डुलेर हिँड्छ, कहिले कता जान्छ कहिले कता जान्छ। अस्ति मैले त राम्रोसँग सम्झाइदिएको थिएँ त्यसलाई, मेरो छोरालाई लिएर नहिँड है भनेको, आफ्नै छोरो त्यस्तो छ क्या। अलिकति तेरो बारेमा कुरा गरेँ कि तपाईँको जेठो छोरो र बुहारी भए भइहाल्छ नि भन्छ। अब मैले तँलाई र उसलाई फरक गरेको छु त जेठा, हेर त बुझ्दैन क्या।
छैन बुवा, त्यो काजी बा तराई जानु भएदेखि सानो काजी पनि बरालेर हिँडेको छ क्या। काजी घरमा हुँदा त तहमा राख्थ्यो नि त्यसलाई, अहिले काजी बानी हुनुहुन्न, हाम्रो दुइटा खालि त्यसैको पछाडि लाएर घुमेको छ।
त्यही भने त्यो मरालाई पनि काजी बाले बेलैमा बिहा गर्दै घरमा थन्किएर बस्थ्यो कि। अब यस्तै भयो भने हाम्रो कान्छाको पनि बिहा गर्नुपर्छ जेठा। अब पैसा छैन तँलाई थाहा छँदैछ, म दुई चार पैसा ऋण गरेर यसो उसो गरेर भए नि मिलाउँछु। यसरी हल्लिएर हिँड्यो भने यसले त पछि पछि मेरो इज्जतै फाल्छ, त हाम्रो इज्जतलाई माटोमा मिलाउँछ हेर।
होइन बुवा, यो पालि बिहे गर्नु सकिन्न, खाने अन्न पनि छैन है, यस्तो ताल छ। यो पालि चाहिँ छोडिदिनुहोस्, बिहेको कुरा नगर्नुहोस्, बरु आगुनतिर सोचौँला बुवा।
त्यही त, अब त्यसको केटी छ कि कता के के भन्ने सुनेको थिएँ। अब त्यसले फुसुक्क ल्याएर खर्च नगराइकन गऱ्यो भने गर्यो, गरेन भने गरेन। अब जे पर्ला पर्ला, के गर्नु त, सधैँ चिन्ता लिएर कपाल फुलिसक्यो, जिन्दगी जान लागिसक्यो, कति चिन्ता लिनु म बुढाले।
त्यसले फुसुक यो वर्ष ल्यायो भनेदेखि अर्को वर्ष अनि राम्ररी बिहे गरिदिउँला नि, के भएको छ र?
त्यही त हेर्न, तेरो आमा पनि माइती गएको अहिलेसम्म आउँदिन, यत्रो दिन भइसक्यो, त्यसलाई यो विषयमा केही थाहा छैन होला। मकै ढलेर यस्तो छ, अब के खिच्छ त्यसले पनि, अब आएपछि थाहा पाउँछ।
आमालाई त घरको केही चिन्ता भयो पो बुवा, उसलाई त मिठो मिठो खानु पायो, सबैलाई किचकिच किच कराउनु पायो, पुगेछ। आफ्नो आमा त हो नि, के गर्नु, बेहोरा छैन।
के गर्नु छोरा, आमा त तेरै हो, तर व्यवहार देख्दाखेरि कहिलेकाहीँ मनमा चाहिँ चसक्क तेरो सानी आमा हो कि जस्तो लाग्छ। अब सानी आमा त होइन, बुहारीलाई पनि चाहिदियो नचाहिदियो भन्छ, अलिकति दया माया गर्नु, बुहारीलाई पनि छोरी जस्तै ठान्नु। कति सम्झाउँछु क्या त्यसलाई, कहिल्यै भएन। जे भए पनि अब आफ्नै आमा हो बाबु, अब तैँले पनि बुझ्नुपर्छ।
सानी आमा जस्तो मात्र होइन बुवा, म आमाले त मलाई सौतेनी आमाको भन्दा पनि तल्लो गरी हेर्नुहुन्छ क्या, त्यस्तै व्यवहार गर्नुहुन्छ। बरु सौतेनी आमाले त्यतिको गर्नुहुन्न क्या।
त्यस्तै हो छोरा, अब बेलामा त्यसले पनि पढ्न पाइन, क्याउ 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 कराउँछ, दुई चार अक्षर पढेँ म, अब परदेशतिर गएर काम गर्नु पर्यो। अब त्यति बेला राम्रोसँग सम्झाउन पाइएन। तिमीहरू जन्म्यौ, तैँले ती भाइ बहिनीका गुमु छोडेर कति दिन बसिस्। अहिले भाइ बहिनी हुर्के, उनीहरूले चाहिँ राम्रोसँग पढे, तैँले पढ्न पाइनस्। तैँले दुई चार अक्षर पढेको भए अहिले दुई चार पैसा कमाउँथिस्। के गर्नु छोरा, मेरो मनै कहिलेकाहीँ तँलाई सम्झिँदा त चसक्क हुन्छ।
त्यसो नभन्नु बुवा, भाइ बहिनीले पढाएको छ, अहिले सानै छ, बुद्धि छैन क्या तिनीहरूको। अब अलि दिनपछि अलि हुर्केपछि बुद्धि आउँछ, अनि तिनीहरूले गरिहाल्छ नि बुवा।
त्यही त, अब त्यही आश त गर्नु पर्यो नि बाबु। अब बुहारी पनि छे, दिनानुदिन तिमीहरूको बच्चा हुन्छ। अब दुई चार पैसा कमाएर घर बिहार धान्नु पर्यो, त जेठो छोरो होस्। अब यी सेताममै भएर कपाल फुलिहाल्यो। अब मैले सम्पूर्ण जिम्मेवारी तेरो काँधमा छोडेर जानुपर्छ। खोइ मान्छेको चोला हो, कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। कहिलेकाहीँ त खोइ साह्रै पिर लाग्छ छोरा।
त्यस्तो नभन्नु न बुवा, अहिले त तपाईँ त हामीभन्दा पनि यङ नै हुनुहुन्छ, अहिले नै त्यस्तो के कुरा गर्नुभएको तपाईँले? त्यस्तो नि कुरा गर्नुहुन्छ बुवाले?
त्यही त छोरा, त छस् र मलाई अलिकति ढुक्क छ। कान्छो छोरा जथाभावी हिँड्छ, ठिकै छ छोरा। अब यो गुनासो जति गरे पनि सकिँदैन। यो बारीको मकैले पनि साह्रै तनाव दियो। राम्रोसँग फल दिएको भए अहिले हाम्रो परिवारलाई पुगेर पनि यो मकै हेर्दा दुई चार मुरी बेच्न पाइन्थ्यो। दुई चार बोरी मकै बेचे पनि अलिकति घर गर्जो टर्थ्यो।
आइथ्यो बुवा,
के गर्नु छोरा, अब यो मकै पनि यस्तो भइहाल्यो। अब चाडबाड आउँछ, जे जस्तो भए नि अरूभन्दा कम हुनु भएन।
हो बुवा,
के गरी हुन्छ, अब गर्नुपर्छ छोरा।
म भाइ र बहिनीलाई पनि बोलाएर यो नभाँचेको नभाँचेको मकैमा चाहिँ फेदमा माटो हालेर सिधा पार्ने कोसिस गर्छु बुवा, अलिअलि हुन्छ कि।
ल बाबु ल, अब धेरै गन्थन के गर्नु, अब यो जति हेऱ्यो त्यति मन दुख्छ, त्यति मुटु चसक चसक गरेर आउँछ। अब यो लगाएको बाली त्यत्रो दुःखले लगाइयो, त्यत्रो लगानी लागेको छ। अब बुहारीले के खानासाना पनि बनायो होला, जाउँ कति गुनासो गर्नु। ल हिँड बाबु, हिँड हिँड जेठा।
जाउँ बुवा जाउँ।
यिनीहरूको सङ्गत गरेर म छोरी मान्छेले पनि पिटा खानु परेको छ। अहिले कस्तो ढाड दुखिरहेको छ।
के छोरी मान्छे हो र, हाम्रो प्लान सफल भएर गममा पैसा गुम्लाउनु पाएको भए खुसी हुन्थ्यो होला। अहिले पिटा खानु पर्दा हामीलाई दोष लगाउँछ।
त्यही त भने, फाइदा हुँदा मात्र खुसी, नत्र अरूलाई दोष लगाएर हुन्छ।
मैले त्यस्तो भन्न खोजेको पनि होइन, यस्तो काम गर्नु नहुने रहेछ मात्र भन्न खोजेको।
अब अलिबार हाम्रो यही खोलाको ओडारतिर बास हुने भयो प्रविन। अब त घरमा गएर खानेकुरा अनि त्यसपछि भाँडाकुँडा लिएर आइज, म यहाँ खोलामा गङ्गटा मार्नतिर लाग्छु। अनि अलिबार अब गङ्गटा र भात खानुपर्छ। अब यो अँध्यारोमा माछा साछा देखिँदैन, अब गङ्गटा चाहिँ ढुङ्गासुङ्गा पल्टायो भने देखिन्छ, त्यही गङ्गटा मारेर गङ्गटा पकाएर भात खानुपर्छ। अब
बरु तेरै घरबाट लिएर आइज न, म त जाँदिनँ, फेरि रामेले भेट्यो भने खुकुरीले छप्पाउँछ।
हाम्रो घरमा को रामे छ त, त्यही भएर हामी जान डराएको। तेरो घरमा त को छ र? आमा बुवा पनि तराई जानु भएको छ, जान लिएर आइजे।
हो प्रविन, हामी घरमा गएर बस्नु त परको कुरा हो, रामेको नजिक मात्रै पऱ्यो भने त्यसले के गर्छ त्यसलाई पनि थाहा हुँदैन।
त्यसो भए भगवती र म जाउँ न त, म एक्लै जाँदा फेरि गाह्रो हुनसक्छ।
अहिलेलाई चाहिँ पानी पऱ्यो, ओडारमा ओत्लाएर बसौँ, त्यसपछि कति सोचौँला, ओडारमा ओत्लाएर बसौँ।
ल ल जाउँ जाउँ, पानी पो पऱ्यो यार फेरि।
दिदी चटाइ पनि हाल्न जस्तो छ, आज त मार्छ क्या हामीलाई त। प्रविन कि तेरो घरमा गएर बस्ने हो?
सम्भव छ त जानलाई? सम्भव छ भने जाउँ, यसो मिलाएर जान सकिन्छ जाउँ। रात नि पऱ्यो, रात त कसैले नदेख्ला नि। यहाँ त कस्तो परिस्थिति आयो, चट्याङ हानेको छ, एकतिर पानी परेको छ, हामीलाई त यो पानीले पनि साथ दिएन।
रात
त्यहाँ जङ्गलमै बसेर भात पकाएर खानलाई पनि साथ दिएन यार पानीले, हामीलाई त कतैबाट पनि साथ दिएन यार।
आज जसो तसो गरेर सुतौँ, भोलि बिहानै चाहिँ अनि राति नै उठेर भाग्नुपर्छ, फेरि फेरि उचार भयो भने त रामेले मार्छ त्यतिखेर। ए दिदी के गर्ने हो?
आफ्नो यहाँ भोकाले मुसा कुदेर केही सोच्न सकेको छैन।
चट्याङ पनि हाल्न जस्तो बरामा फेरि यस्तो पहाडहरूमा त चट्याङ हान्छ भनेर सुनेको थिएँ मैले।
यो सबै तिमीहरूले गर्दा भएको हो क्या। म केटी मान्छेले पनि यस्तो दुःख भोग्नु परेको छ।
अँ कसले गर्दा भनेको मलाई थाहा छ, मलाई त्यो कसले यस्तो गर्नु लाग्यो उहाँलाई थाहा छ नि। अहिले तँ यहाँ धेरै नुनको सोझो नगर।
कस्तो चट्याङ हान्ला जस्तो छौ, तिम्रो दिदीभाइ नबाचाउ न हौ। आजको रात कसरी काट्ने त्यसरी सोच न हौ। धेरै बिजोग भयो।
काजीको छोरा भएर केही गर्न सक्दैन एउटा।
काजी छोराले तिमीहरूलाई गर्न सके त सबै गरे त हो नि। यस्तो समस्यामा त अब हामी दुईजना एकजुट, तिनजना एकजुट हुनु पऱ्यो नि त हौ। रिसाएर हुन्छ त यार तिमीहरू।
आशा भन्यो नि यस्तो गराए सबै तैँले गर्दा हो क्या, तैँले र आमाले गर्दा त हो नि, नत्र मैले त नमान्दा नमान्दा तिमीहरूले त्यसो गर भने होइन।
मलाई मात्र दोष नलाग क्या, के थाहा त यस्तो दिन आउँछ भन्ने कुरा।
तिमीहरू दुईजनाले गर्दा काजीको छोराको नि यस्तो हालत बनायो। यस्तो पहाड मुनि लुकेर बस्नु परेको छ, पानी परेको छ, यी चट्याङ आइरहेछ, यी ज्यानको भरोसै नहुने भएर आज
चाहिँ म तँ पनि त्यस्तै पैसाको पछि पछि लाग्छस्,
तै सालेले गर्दा त हो नि सब, यो सबै हुनुको कारण तेरै कारण त हो सब।
यी त यसले गर्दा हो क्या, मैले त होइन।
सबैलाई एकअर्कालाई
अब यो छोडिदिउँ, यस्तो कुरा नगरौँ, यहाँ पानी परेर अब त्यो के चाहिँ गर्ने त्यो चाहिँ भन्नु पहिला।
कति दिन बस्नु के यसरी लुकी लुकी भागी भागी, केही सोच्नु पर्यो के। रामेलाई कसरी हुन्छ मार्नु पर्यो भने के भएन, म त सक्दिनँ हौ यसरी बस्नलाई त।
यस्तो ठुलो ठुलो स्वर नगर अरे मान्छेले सुन्ला।
अहिले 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 रामेलाई मार्ने कुरा नगरौँ, पहिला आफू कसरी यो रात कसरी काट्ने, के खाने त्यहाँ सोच्नु पऱ्यो क्या। अब पानी पनि परेको छ, सके त मेरो घर जानुहुन्थ्यो, घरमा कोही छैन। राति पनि चाहिँ यसो मिलाएर गाउँतिर हेरेर यसो घर जाने हो क्या। मेरो घर जाउँ, तिमीहरूको घरमा त जाने सम्भव छैन।
हो बरु तेरै घर जाउँ, अहिले सबैजना मान्छे सुतिसकेपछि तेरो घर गएर सुतौँ बरु।
बरु भोलि उज्यालो हुने बित्तिकै फेरि यतै आउनुपर्छ।
उज्यालो हुने बित्तिकै, उज्यालो नभइकन आउनुपर्छ, उज्यालो भएपछि आयो भने त देखिहाल्छ नि रामे।
उज्यालो
त्यो रामे र सीता त बिहानै उठेर बाहिरतिर आउँछ।
त्यही त हो नि, फेरि त्यो भरत काका फेरि च्याउ गर्न आउँछ।
म त भोकले मर्छु के हो भने, केही सोचाउन भने सक्दिनँ।
कति भोक्ला भोक्ला भन्छ, जा खोलाबाट पानी खाएर आइज।
मान्छेलाई यहाँ टेन्सन र दुःखले गर्दा यहाँ भोक त, म त भोक त यादै छैन हौ।
टेन्सनले मलाई पनि भोकै लाग्यो।
कसरी जोगिने, हाम्रो भविष्य कसरी उज्जवल पार्ने, हाम्रो सबै प्लानहरू सब सधैँ बिग्रिँदै गइरहेछ, एउटा सक्सेस भएको छैन।
पारिहालिस् नि उज्जवल, मान्छे यहाँ कुन अवस्थामा छ, उज्जवल पार्नु पर्यो भविष्य।
तनाव बनायो।
त्यही भएर छोरी मान्छेको सङ्गत गर्नु हुँदैन क्या।
काजीको छोराको गाउँमा इज्जत नहोला जस्तो भइसक्यो यार।
यस्तोले भनेको मानेपछि अनि दुःख पाउँदो रहेछ भन्ने थाहा भयो मैले। मैले त मानेकै थिइनँ यो,
कस्तो अहिले लास्टमा मनको दुःख दोष दिन्छ हौ यसले त।
मैले त मानेकै थिइनँ कि यस्तो गर्नु भनेर। तैँले र आमाले गर्दा त हो नि, जो बारीमा लगी लगी पकाएन मलाई। अहिले तिमी यस्तो दिन देख्नु पर्यो। कति आनन्दले बसिरहेको मान्छेलाई म
तिमीहरू दुइटाले हार मानेको।
हार मानेको कुरै नि, अहिलेको अवस्था देखेर यस्तो भनेको।
हार किन मान्नु, हार किन मान्नु, मेरो त इज्जत जाला भन्ने टेन्सन भइसक्यो। गाउँभरि काजीको छोरा भनेर हल्ला छ, काजीको छोरा हुँ भनेर मैले झन् सबैलाई अब के भन्नु, सबैलाई भन्दैछु, सबैलाई थाहा छ पनि। मेरो अवस्था यस्तो देख्यो भने त अनि के हुन्छ मेरो इज्जत, माटोमै मिल्दैन यार।
अहिले इज्जतको
तिमीहरूको पो इज्जत, तिमीहरू पो लौ, तिमीहरूको इज्जत भए नि नभए नि मतलब छैन, मेरो त छ नि त यार।
कुरा नगरौँला। यहाँ पहिला कसरी जोगिने यो पानीबाट, यो बाढी यस्तो चट्याङ परिरहेको छ त्यो कसरी जोगिने त्यो चाहिँ सोच्न, इज्जतको कुरा गर्छ।
त्यही भने हामीलाई हामीलाई त यो बाढी पहिरोले मार्छ कि क्या जस्तो लागेको छ यार।
यो पाहा
चट्याङ नि आउँछ, पानी नि यस्तो परिरहेछ।
फेरि यस्तोमा त चट्याङ हान्छन् रे क्या। यहाँ त धेरै बेर बस्नु हुँदैन, यस्तो गडाङ गुडुङ गरिरहेको छ, हावा हुन्डरी चलिरहेको छ।
होस्, जे हुन्छ हुन्छ, मेरो घर जाउँ, यसो बिस्तारो लुक्छु तिमीहरूलाई।
तेरो घरमा पनि त्यत्रो मान्छेहरू रहेछ, अब त्यहाँ बसौँ भने पनि अब यस्तो बिजोग भयो प्रवीण, अब के गर्ने, अब गोमटा सङ्गटा खोजेर त्यही खानुपर्छ।
गङ्गटा त खान सकिन्छ र भने कहिले खाएको छैन यार।
अब के गर्नु त, भोजनभन्दा भोक मिठो भन्छन्, त्यही भए पनि अब खानु पर्यो नि। अब पकाएर खाउँ भने आगो सागो केही छैन, यस्तो पानी परिरहेछ, अब आगो बाल्नुलाई पनि आगो पनि बल्दैन, त्यही काँचो गङ्गटा खाउँ अनि सुतौँ।
हैट, काँचो त म त खान सक्दिनँ।
त नखाए नखा, म त अब गएर खोजेर खान्छु।
म त पानी नै खाएर भने नि पेट भर्नु पर्ला जस्तो, सक्दिनँ म यसरी बनाएर, लास्टै गाह्रो भइसक्यो।
जाउँ प्रवीण गङ्गटा खोज्न अब, त्यही भए पनि खानुपर्छ अब यार।
हो ल, हिँड्न पर्यो।
हिँड्न केही पाउँछ कि
पेट कराएर हिँड्छौँ।
हैट, धरी बिजोग भयो यार।
सिटा सिटा पाउँदैन होला भने।
राख्नुपर्छ। ल खाने हो, खा।
खाना
म त खान्छु,
खाँदैनस् त खाला, म त भोक लागेको छ, म त यही हो नि खान्छु यार।
खाना।
यसले त कुकुरको मासु पाए नि खान्छ कि क्या,
छ्या छ्या छ्या।
के छ अलि पेट यही भयो भने पेट भरियो यार। खा ल, खान भने भोकै बस्नु भनेको यही पनि खा क्या, खा प्रवीण।
घरमा
साह्रै मिठो हुन्छ क्या, यसले कप कप खान्छ,
ल यदि खाएर त कस्तो हुँदो रहेछ, खा न, भोकै बस्नु हुँदैन,
मिठो आउँदो रहेछ।
खा न है, भोकै नबस है। हेर है प्रवीण, यही पनि खानु पाइयो, यही पनि नभेटे भए त आज हामी भोकै मर्थ्यौँ। तँ चाहिँ किन नखा भने मर्लास् भोकै।
यसले जाने रहेछ जुनै परिस्थितिमा पनि हामीलाई चाहिँ भोक पनि राखेनस्।
परिस्थिति अनुसार चल्नु सिक्नुपर्छ क्या।
आजको रात यसलाई पो केही भएन त।
म पानी खाएर टन्न अगाइसकेँ।
भोजन भन्दा भोक मिठो भन्छ नि, यही हो।
पर्विन तेरो कपडा दे न।
खा त्यहाँ फाल्दे। ल अब यो हो भने खाइयो प्रवीण, अब के गर्ने, पानी पनि अलिक गला जस्तो भयो। अब चाहिँ यतै घाँचा कुचो सुत्नुपर्छ यार।
पानी त ओहो कति दिन भएको थियो हामीले नखाएको यार। यसले भयो भने धेरै राहत भयो। यो गङ्गटो भन्ने चिज नि यस्तो हुँदो रहेछ।
म त अलि
यो त खोलामा बगेको, खोलामा पाइने चिज, यो त नेचुरल हो नि त।
यो भिटामिन पनि हुन्छ क्या,
कति कराइरहेको तिमीहरू नसुतेर हो,
कति मिठो हुँदो रहेछ, मैले त खाएँ, तैँले खाइनस्?
खाएर हेर्न पहिला अनि थाहा हुन्छ मान्छे।
अरू छैन अझै?
अब त फेरि मार्नु गयो त भने अब त पाउँदैन।
यतातिर पाउँदैन होला है।
अब सुत्ने व्यवस्था गर्नु पऱ्यो।
हो अब त जाडो पनि हुन थाल्यो।
मलाई त बुवा आमाको साह्रै याद आयो यार।
हेर कुमार, हेर प्रवीण, रामेले हामीलाई जुन जुन अवस्थामा पुऱ्याएको छ नि अहिले, त्यसलाई म एक एक गरेर बदला तिर्छु, हेर्दै जान।
खा, यही हो, अझै खा छ रहेछ है। ओइ प्रवीण खा न, तिमीले खा।
होइन है कुमार, दाई भनेको त बाबा आमा पछिको अभिभावक भन्थ्यो होइन र? अभिभावक हुन्थ्यो भने रामेले हामीलाई त्यस्तो गर्थ्यो होला र? धन्न हामी त बाँच्यौँ, नबाँचेको भए के हुन्थ्यो होला? हामीले राज गर्ने सपना पनि अधुरै हुन्थ्यो।
हो दिदी, अहिले आमा हुनु भएको भए कति सजिलो हुन्थ्यो होला है हामीलाई। मलाई त आमाको धेरै याद आइरहेको छ। हामीले पनि अब घर जानु पनि दिँदैन।
मलाई त झन् साह्रै टेन्सन भयो, मैले त केही सोच्न सकेको छैन।
अब भयो, न धेरै नसुतौँ, सुतौँ अब धेरै रात पनि गइसक्यो, सुतौँ सुतौँ।
मलाई ज्याकेट दे त, मेरो एउटा ज्याकेट थियो दिदीले ल यार। मलाई दे।
जाडो भएको मलाई, जाडो भएको छ पक्रो। ए प्रवीण, कति भर्खर चुप लाएर सुत्न।
कस्तो चिसो यार,
पख एकछिन, मेरो ज्याकेट खोलेर आधी गर्नुपर्छ।
छ्या, यो दुईटा त हल्ला गरेर सुत्न पनि दिँदैनन् भने क्या।
त चुप लाएर सुत्न, त चुप लाएर सुत,
हामी त कहाँ कहाँ यार।
आधी आधी गर्नुपर्छ।
कुमार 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 उठ भने, उज्यालो लागिसक्यो। कुमार, प्रवीण प्रवीण उठ्न कुमार।
के आउँदो रहेछ त?
सधैँ हामी यसरी लुकेर बसेर हुँदैन, हिँड घर जाऊँ, गाउँमा लुकेर बस्नुपर्छ। अनि जुन बेला चान्स पर्छ नि त्यतिखेर रामेलाई सकाउनु पर्छ।
के भन्छ यो राति नै आधा रातै छ।
ए उठे उठे, हामी यस्तो अवस्थामा छौँ।
रातो रातो छैन।
जाउँ रामेलाई जसले भेट्छ खुकुरीले पायो खुकुरीले हान्ने, जसले भेट्छ त्यसलाई सिधाइदिनुपर्छ आज।
अनि गाउँमा यता खोलातिर कोही
साला रामले राम्रोसँग सुत्न पनि नदिने
यो अवस्था
खोलातिर
त।
यो
कोही आयो भने देख्छन्। चुप लाग्यो, चुप लाग्यो, चुप चुप लाग्यो, चुप लाग्यो, चुप।
साला रामले
चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले